प्रमुख अतिथिज्यू, व्यासमा आसीन अतिथिगणहरू, सम्पूर्ण यहाँ उपस्थित यस बोबाङवासी आदरणीय बा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सबैमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। सम्पूर्णमा नमस्कार छ। अब यो खास कुरा अब केही छैन, हामीले केही राहतहरू सङ्कलन गरेर तपाईँहरूको यो जुन चोट लागेको घाउ छ त्यसमा हामीले खालि अलि मलम लाउने प्रयत्न मात्रै गरेको हो। यो हामीले केही राहत दिएर तपाईँहरूको न परिवार फर्केर आउन सक्छ, न यी भत्केका घरहरू, तपाईँहरूको बस्तीहरू फेरि निर्माण हुन सक्छन्। त्यही गुने पँधेरो, त्यही घरहरू तपाईँहरूको अब आउन सक्ने सम्भावना त छैन। तथापि हामीले तपाईँहरूलाई जुन अप्ठ्यारो पर्यो, जुन गाह्रो पर्यो, हामीले आफ्नो भावना मनबाट यो घाउमा केही थोरै भए पनि हामी राजनीतिक पार्टीको नेपाली काङ्ग्रेसको तर्फबाट केही मलम लाउनुपर्छ, तपाईँहरूलाई केही सहयोग गर्नुपर्छ। हामीले तपाईँहरूलाई केही यो बेलामा यस्तो अवस्थामा, यस्तो जटिल परिस्थितिमा तपाईँहरूलाई केही हामीले सहयोग गरेर तपाईँहरूको यो जुन आजको यो परिस्थिति आएको छ, तपाईँहरूको साथमा हामी छौँ है। तपाईँहरूसँग तपाईँहरू मात्रै होइन, के भन्छ यो पीडित भएको हामी पनि हो। हामी र तपाईँ केही छैन, तपाईँहरूकै साथमा हामी छौँ है भन्न हामी आएको हो। हामी तपाईँहरूकै साथमा छौँ, तपाईँहरूभन्दा बाहेक छैनौँ हामी। र यहाँ तपाईँहरूलाई लाग्न सक्छ यो नेपाली काङ्ग्रेस पार्टी आयो, भोट माग्न आयो भन्ने लाग्न सक्छ, त्यस्तो होइन। हामीले विशुद्ध तपाईँहरूलाई राहत उपलब्ध गराउन आएको हो। हामीले तपाईँहरूलाई भोट माग्न आएको होइन, हामी तपाईँहरूलाई राजनीति गर्न आएको होइन। तपाईँहरूलाई हामीले केही जे सकिन्छ, जे दिन सकिन्छ, धेरै ठाउँबाट चन्दादाताहरूले यो हामीलाई उपलब्ध गराउनु भएको रकम हामी माध्यम बनेर हामीले पनि सक्दो केही गोजीको पैसा हामीले केही थोरै भए पनि हामीले यसमा मिसाएर हामी यो राजनीतिक पार्टीका नेता साथीहरूसहित ठुलो टोली हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँहरूले सहर्ष रूपले ग्रहण गरिदिनु होला, तपाईँहरूलाई आग्रह छ। र अब आउने दिनहरूमा सरकारले यस्तो विपदमा परेको परिस्थितिलाई मध्यनजर राखेर गाउँ गाउँमा डोजर दुलाउने, योजना बिनाका डोजरहरू दुलाउने अनि घरहरू भत्काउने परिस्थिति बन्द हुनुपर्छ। बाटो कहाँबाट बनाउने हो, घर कहाँ बनाउने हो, कहाँ घर बनाउँदाखेरि बस्ती जोखिममा हुँदैन, जनताहरू बाँच्न सक्छन्, सधैँका लागि बस्न सक्छन्, त्यस्तो परिस्थितिको योजना बनाएर, नीति बनाएर, कार्यक्रम बनाएर यहाँका बस्तीहरूलाई राम्रोसँग बनाइयो भने मात्रै अब आगामी दिनमा क्षति हुनबाट बच्न सकिन्छ। तपाईँहरूले फेरि फेरि खोलाको तिरमा घर बनाउने, बाढी पहिरो आउँछ भन्ने ठाउँहरू जस्तामा फेरि घर बनाउने परिस्थिति भयो भने फेरि पनि धनजनको क्षति हुन सक्छ। त्यस कारणले अब आगामी दिनमा राज्यले, सरकारले अब ठिक ठाउँमा, उचित ठाउँमा तपाईँहरूलाई घर बनाइदियोस्, सकभर एकीकृत ढङ्गले बस्ती बसाएर घर बनाइदियोस्, सबैलाई एकै ठाउँ बस्ने वातावरण बनाएर घर बनाइदियोस्। जो बित्नुभयो उहाँहरूप्रति श्रद्धाञ्जली छ, जो रहनुहुन्छ तपाईँहरू राम्रोसँग धैर्य धारण गरेर बस्नुहोला। आफ्नो परिवार गुमेको बिर्सन सकिँदैन, बिर्सन नसक्दा नसक्ने पनि यो बाध्यता हो, यो प्रकृतिको नियम हो। हामीले थेग्नुपर्छ यसलाई हामीले थेगेर सहेर बस्नुपर्ने अवस्था हुन्छ। सहनभन्दा हामीसँग कुनै उपाय छैन, कुनै बाटो छैन, कुनै विकल्प छैन हामीसँग। हामीले सहनेभन्दा अर्को कुरा हामीले केही सोच्न पनि सक्दैनौँ। धैर्य धारण गर्नुहोला, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूसँग हामी सधैँ हातेमालो गरेर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर हाम्रो पार्टी, हामी लगायत सम्पूर्ण साथीहरू तपाईँहरूसँगै रहने प्रतिबद्धता जनाउँदै केही यहाँ हाम्रो ब्यानरभन्दा छुटेको रकम, तपाईँहरूको छुटेको केही ऊहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमध्ये नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय बालकृष्ण खाँड नेता हुनुहुन्छ, उहाँद्वारा हामीलाई 3 लाख बराबरको यहाँ यही राहतमा उहाँले हामीलाई राहत उपलब्ध गराउनु भएको छ। झालेन्द्र छन्ज्यालज्यूले पनि बुर्तिवाङको व्यवसाय हुनुहुन्छ, उहाँले चाउचाउ लगायतको नुनहरू उपलब्ध गराउनु भएको छ। हर्कबहादुर गुरुङज्यूबाट पनि त्यस्तै खाद्यान्न उपलब्ध भएको छ। शङ्कर भट्टचनबाट पनि त्यस्तै भएको छ। नवीन शेरचनबाट पनि केही उपलब्ध भएको छ। यो के अरे कल्पना फलफुल पसलद्वारा पनि केही चाउचाउहरू उपलब्ध भएको छ। यस्तै गरी स्नेहा होटेलबाट, ढोरपाटन किराना पसल, मौसम सप्लायर, अनमोल किराना, सुविधि पाउरेती, रोशन किराना, घिमिरे स्टोरद्वारा र यस्तै Narkumari Sirpali, Anmol Kirana, Hembahadur GC, Arjun shopping centre, Ganga hotel, Narayan Gurung, Sabina hotel, Santoshpuri, Manokamana store, Golma Galla Kirana, Puri किराना पसल, रामलाल पाण्डे, नारायण किराना, अर्जुन खत्री, प्रवेश फलफुल, हेमबहादुर जीसी, श्रीकृष्ण सपिङबाट यी चामलहरू, केही खाद्यान्नहरू हामीलाई सहयोग भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यी खाद्यान्न केही जस्तापाटा हामीले 26,70,000को जस्तापाटा लिएर तपाईँहरूलाई बाँड्दैछौँ। तपाईँहरूले लगेर जे बनाउन सकिन्छ, जे गर्न सकिन्छ तपाईँहरूले घरबास बनाउनु होला। र मैले अघि नै भने तपाईँहरूलाई हामीले भोट माग्न आएको होइन, तपाईँहरूलाई हामीले पार्टीको भाषण सुनाउन आएको होइन। हामीले कम्तीमा पनि केही सबै साथीहरूको यसमा योगदान छ, केही साथीहरूले तपाईँहरूलाई केही कुरा बुझाउनु होला, सान्त्वना दिनु होला। र हामीले पनि यी लिस्टहरूबाट हामीले तपाईँहरूलाई यी धेरै साथीहरूले देश विदेशबाट, जस्तै तपाईँको थुप्रो नेता साथीहरूले सहयोग गर्नुभएको छ, काङ्ग्रेसको यहाँको उद्यमी देवी प्रकाश भट्टचनले सहयोग गर्नुभएको छ, थुप्रै थुप्रै साथीहरूको सहयोगले हामी यहाँ आइपुगेका छौँ। उहाँहरूलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद छ, जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूकोमा आइपुग्यौँ, हामीले यी कुराहरू भन्यौँ। हामी तपाईँहरूलाई म त तपाईँहरूलाई अझै एउटा कुरा भन्न चाहन्छु। म योभन्दा पहिला दुई पटक निर्वाचन लडेँ, प्रदेशमा दुई पटक निर्वाचन लडेर पराजित पनि भएको मान्छे हुँ। तथापि तपाईँहरूलाई के हो भने हामीले भोट माग्न आएको होइन, इच्छा अनुसार भोट हाल्नु होला, तर हामी रात दिन तपाईँहरूको साथ दिन, सहयोग दिन छोड्दैनौँ। धन्यवाद। जय नेपाल, सबैमा नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व जित बहादुर शेरचनज्यूलाई।